प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना गर्न नहुने टिप्पणी गर्नुभएको छ। लायन्स क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सार्वजनिक सम्पत्ति हिनामिना गर्न नहुने टिप्पणी गर्नुभएको हो। आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता दोहोर्याउँदै ओलीले देशलाई सुशासन, तीव्र विकाससहित समृद्ध बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले राज्यबाट कुनै पनि कुरा लिन नचाहेको उल्लेख गर्दै उनले गरिबी अभावले तडपिरहेका जनता रोइरहेका बेला कसरी भ्रष्टाचार गर्न सक्छु भनी प्रतिप्रश्न समेत गर्नुभयो। जनताले गरिबी र अभाव भोग्नु नपरोस् भन्नेमा सचेत रहेको ओलीको भनाइ छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यले यी सबै समस्याहरू समाधान हुने ओलीको दावी छ।
निरपेक्ष गरिबीका रेखा मुनि रहेर खाना लाउन नपाएर तडपिएका बालबालिकाहरू हुन्, तडपिएका जनता हुन्। आफ्ना छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिनु पर्ने आमा बाबुको मन कस्तो हुँदो हो, त्यही परिवर्तन गर्नु छ हामीले। त्यसका निम्ति सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनु छ र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ र जैविक र मानवीय जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ।
प्रधानमन्त्री ओलीले लायन्स क्लबले मानवीय सेवाको क्षेत्रमा गर्दै आएको कामको पनि खुलेर प्रशंसा गर्नुभयो।